रामजी पानी सुरु भयो, गाइजहरू यहाँनिर लाउनु हुँदैछ भने यता सेकुवा पाकिरहेको छ, पानी झरी नभनिकन। त्यहाँनिर टेन्ट सेट भइरहेछ। के हुँदैछ? हाई एभ्रिवान, नमस्ते। आजको हाम्रो अर्को नयाँ भिडियोमा हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ र यस्तो राम्रो ग्रिनरीको बाटो हुँदै हामी दुईजना चाहिँ पुग्न लागेको छौँ यो गोकर्णेश्वर पार्कनिर। अलिक अगाडि चाहिँ गोकर्णेश्वर पार्कको गेट भेट्न सकिन्छ भने आज चाहिँ हामी तिनजना छौँ र एकजना चाहिँ हाम्रो पछाडि इनड्राइभ गरेर आउनुहुँदैछ। र यो चाहिँ यस्तो दामी ठाउँ छ है। यहाँदेखि मासतिर जगडोलको जङ्गलमा चाहिँ आज हाम्रो क्याम्पिङको प्लान छ। भिडियो हेरेर साथ दिनुहोला है। Let's see. सिँढी चाहिँ यहाँ छ। हामीले चाहिँ सिँढीको बाटो अझ अप्ठ्यारो भएर यो बाटो चुज गरेको हो। अब त्यहाँ मासतिर एकजना आमैले पसल ल्याउनुहुन्थ्यो अरू बेला। ऊ पारि जामचेन गुम्बा कस्तो क्लियर देखिरहेछ। एउटा पसल चाहिँ यहाँ भेटिहाल्यो, अरू पनि छ। यो चाहिँ हप्तामा 7 दिन आउनुहुने रहेछ। अब हामी ठाउँ खोज्दैछौँ है, यहाँभन्दा अलिक माथि राम्रो होला कि भन्ने। अहिले त पसलमा यस्तो टेन्ट आएछ नि त, पाल अस्ति नै त थिएन, भुइँमा थियो, आरू किनेर खाएको थियौँ।
हाम्रो गढी
ल गढीमा आइपुग्यो। अनि यहाँ चाहिँ यस्तो मजाको चुलाहरू पनि छ है कति ठाउँ। म चाहिँ यहीँ बसौँ भनेको, गाइजहरू चाहिँ अझै माथि जाउँ भन्दैछ, तर यो ठाउँ पनि बेस्ट छ। र यतातिर पनि यस्तो भइरहेछ। ऊ माथि पनि खाना बनाएर खाइराख्नु भएको छ। गाइज हावा चल्न थालेको अवस्था अलिअलि भए पनि अहिलेलाई शीतल हुँदैछ होइन। के छ, यहीँ बस्ने हो गाइज?
यहीँ बस्ने, यहाँ बस्दा पनि हुन्छ, ऊ माथि हुन्छ अझै राम्रो ठाउँ छ।
ठिक छ। वरिपरि यस्तो राम्रो भ्यू देखिरहेछ, डाँडा काँडा छाँगा छहरा सबै देखिरहेछ।
ओके। ल अब चाहिँ हामीले फाइनली यहाँनिर बस्ने निर्णय गरियो। यो हाम्रो साथी पनि आयो, हामी चारजना भयो अहिले चाहिँ। यो पाँचजना भएछ यहाँनिर, योसँग टक्कसँगले यहाँ बस्ने र आजको मिठो मसिनो बनाएर खाने हो।
पाँचजना भइसक्यो है।
ल एकछिन अब हामी यहाँनिर बिसाउँछौँ, यहाँ गर्मी भयो नि त। यो टेन्ट पनि सेटअप हो, यो बस्ने यो टेबलहरू र उता अब हाम्रो चुलाहरू बन्छ, हामी दाउराहरू खोज्छौँ अनि यहाँनिर मासु म्यारिनेट गर्छौँ। आज हाम्रो पोर्क सेकुवा पकाएर खान्छौँ। यदि दाउराहरू भेटेन भने पनि हाम्रो ग्यास चुल्हा छँदैछ। त्यसपछि हाम्रो रामेनको पनि छ। आज रमाइलो घाममा हल्का घाम लागिरहेछ। उपर हाम्रो साथी सुतिरहेछ, कस्तो मजाले सुतिरहेछ है। अब यहाँ मजाले हामी आजको दिन इन्जोय गर्छौँ। हामी तिनजना छौँ आज चाहिँ, सधैँ दुईजना आउँथ्यौँ, आज हाम्रो गेस्ट पनि आउनु भएको छ, साह्रै एनर्जेटिक मान्छे।
यता चाहिँ एनर्जी।
ल
अब रमाइलो हुन्छ यहाँ।
रमाइलो रमाइलो गर्ने हो। पर अर्को साथी पनि आयो।
अर्को पछाडि साथी आइपुग्यो।
ल अब दुईजना चाहिँ दाउरा खोज्न लाग्नु भएको छ, कता कता गएर हुन्छ। यहाँ दाउरा चाहिँ अलिक कम नै पाउँछ। हामीले थोरै यो प्लाइ चाहिँ घरबाट ल्यायौँ, तर त्यतिले पुग्दैन। मौसमले साथ दिएकोले गर्दाखेरि हामीले दाउरामै पोर्क सेकुवा बनाउने डिसाइड गरेको छौँ। पानी पऱ्यो भने चाहिँ हामीले अप्सनको लागि ग्यास पनि लिएर आएको थियौँ। अब म चाहिँ म्यारिनेट गर्छु। चुला खोर्सेकोले हात त पुरै यस्तो भएको छ, त्यो भएर चाहिँ म अब हात धुन चाहिँ यहाँ मुनि एउटा पोखरी छ, त्यहाँनिर जान्छु। ऊ त्यहाँ देखिरहेको छ नि, त्यही पोखरी हो। यो चाहिँ बाटोबाट आएको पानी हो, पिउन नमिले पनि हात धुन चाहिँ मिल्छ। दाउरा खोजेर आउने मान्छेहरू आइपुगेको छैन। हाई डल्लु, यसले चाहिँ हाम्रो टेन्ट रुङ्दिरहेको रहेछ। अनि यसो कुरिरहेको थियो, अब यहाँ सरेछ बाटोमा, हेर न त्यो पर थियो नि त, यहाँ सरेको। ल ऊ त्यहाँनिर गएर बस। उफ, दुईजना ऊ पर निस्क्यो। दाउरा ल्याउने मान्छेहरू त्यहाँनिर, त्योभन्दा माथि ऊ माथि टिकटक बनिरहेछ। ल डान्स। अघि बाटोमा किनेको आँप थियो, अब चाहिँ हामीले आँप खाएर काम स्टार्ट गर्न लाग्दैछौँ। कस्तो छ यो आँप?
मिठो आँप त। ठुलो खसी, खसी, यो भेज खसी हो यो चाहिँ।
पानी काँक्रा
आगो मजाले बलिसकेपछि त्यहाँनिर हामी अब राख्नेछौँ। चाहिँ यो हाम्रो एकदमै दामी ठाउँमा आएर चाहिँ हामी बसिरहेको छौँ यहाँ माथि। यस्तो दामी दृश्यहरू छ यता चाहिँ।
एमजी पानी सुरु भयो। गाइजहरू यहाँनिर लाउनु हुँदैछ भने यता सेकुवा पाकिरहेको छ, पानी झरी नपरिकन। छिङ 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 हुँदैछ। त्यहाँनिर टेन्ट सेट भइरहेछ।
हामीले चाहिँ ग्यास पनि ल्याएको छौँ, त्यही भएर एकदम सजिलो छ हामीलाई। पानी परे पनि केही छैन। यहाँ अब रामेन पकाउँछौँ हामी चट्टसँगले। मासु पनि हामीले यहाँनिर पोल्नुको लागि हामीले भाँडा पनि थियो हाम्रो, त्यहाँनिर सबै भाँडामा चाहिँ मकैहरू के केहरू हाम्रो सामान राखेका छौँ। अब यहाँनिर चाहिँ हामी रामेन पकाएर खान्छौँ चट्टसँगले। त्यहाँदेखि मासु रेडी भइसकेको छ पोलेर, अब यो रामेन रेडी गर्छौँ। त्यसपछि हाम्रो आजको खानपिन चाहिँ सुरु हुन्छ।
त्यो मिक्स टेस्ट आउने भयो वाइ वाइ र रामेनको।
यहाँ हाम्रो रामेनहरू छ, एकजनाको चाहिँ अचार, यो रामेन।
यो हेर्नु न, लु यो चाहिँ खानुको लागि वेटिङ हो, सबैलाई यस्तो वेटिङ भइरहेछ।
लु भयो,
अनि प्लेट चाहिँ ला मैले सजाइदिएको थिएँ यहाँनिर, तलमाथि भइहालेछ।
चिसो भयो क्या।
यस्तो छ हाम्रो, यहाँ छ डेउ छ, यहाँ छ अरूभन्दा नि ला चाउचाउ ढाड्यो होला। अनि सेलिन्छ पनि, अब चाँडै खाउँ। यता हाम्रो अझै बाँकी नै छ। अनि अब चाहिँ हामीले खाना सुरु गर्नेछौँ। Let's guys.
पूजा गर्नुपर्छ सायद हो।
ल अब चाहिँ पूजा गरौँ सबैले।
जङ्गलमा
जङ्गलको देवी देउता भूत भुतेनी सबैजनालाई खाऊ है तिमीहरूको भाग। छिटो छिटो छिटो
खोइ यो अचार चोबु
अचार त राख्नु न।
अचार चाहिँ यता राखौँ,
बिचमा हौ, त्यहीँ होइन।
यहीँ उपरमा राखिदिउँ ल।
चोबु भाइ
चेस गरौँ ल गाइज। ल ल Chess guys, chess.
चेयर्स।
राम्रो
खोइ एउटा रामेन ल।
हाम्रो चाहिँ गाइज यहाँनिर नरिवल पनि आएको छ है। यो चाहिँ अघि एकजना दाइले ल्याइदिनु भएको। यहाँनिर चाहिँ जे पनि खाना चाहिँ पाइन्छ।
मासु।
मेरो भाँडा चाहिँ नदेखाएको यार छ।
रामेन चाहिँ बब्बाल भएछ, ठिक्क भयो।
खुर्सानी खानु मन लाग्यो। अनि त्यत्रो खुर्सानी लगाएको किन पिरो भएन?
पानी चाहिँ रह्यो है, दामी भयो।
भयो मलाई चिसो दिएन त। काँक्रा छ, मुलाको साग पनि राखिदिएको छु। मुला
मुलाको साग रहेछ, म त मिन्ट रहेछ भनेर कन्फ्युज भएर मिन्ट चाहिँ किन लिएर आउनुपर्छ भनेर।
राख्नु न। यो रातो मुला चाहिँ पिरो हुन्छ क्या, खुर्सानी नै हाल्नु परेन।
गम गम खाएर।
यहाँ चाहिँ अब हामीले भित्र बसेर खायौँ है, पानी परेपछि फेरि बाहिर निक्लेर नि यहाँनिर अलिकति बाँकी रहेको खाँदैछौँ। अझै पनि हाम्रो बाँकी रहेको कुराहरू टन्नै छ, यसलाई खाइसकेरै हामी यहाँबाट चाहिँ जान्छौँ।
अहिले जाँदैन,
यस्तो दामी यहाँनिर सिनहरू छ कि चट्टसँगको
आगोले पनि गरेको छैन।
पर धुवाँ आइरहेछ, उँभोको सिन दामी छ है। यहाँ माथि तारेभिर पुग्छ यो बाटो चाहिँ। र यता उँधो काठमाडौँ सिटी, यहाँ तल गाडीहरू कुदेको आवाजहरू आइरहेछ। र यता तल पनि सानो पिकनिक ग्रुप नै छ, यहाँनिर फोहोर छ अगाडि, यो फोहोरको डङ्गुर, यो प्लास्टिकहरू जलाउने ठाउँ रहेछ। यहाँ तल पनि तामाङ सेलोमा मान्छेहरू बजाएर बसिरहनु भएको छ। तल पनि थोरै थोरै पिकनिक गरिरहनु भएको छ सबैजना। र यता चाहिँ यो सुन्दाखान कि के अरे, यो एकदमै ठुलो सहर बन्नु लागेको रहेछ।
यमी।
ल अब चाहिँ हामीले खानाहरूको नि कन्टिन्यू छँदैछ र भिडियो सिडियो धेरै नै भइसक्यो। यस्तो राम्रो ठाउँमा आएपछि यस्तो पिस छ नेचरमा। अब चाहिँ यो नेचरको इन्जोय लिन्छौँ एकछिन, भिडियो सिडियो बन्द गरेर हामीले चट्ट खान्छौँ अनि एकछिन आराम गर्छौँ। र बाँकीको कुरा चाहिँ हजुरलाई हामीसँग अझै पनि छ यहाँनिर मकै, त्यहाँ आगो छँदैछ अनि चटपटे चिया बाँकी नै छ है। त्योभन्दा पहिला चाहिँ हामीले मजाले नेचरको इन्जोय गर्छौँ भिडियो सिडियो अफ गरेर। सी you guys एकछिनपछि।
रमाइलो भइरहेछ, पानी पनि रह्यो, यस्तो दामी देखिरहेछ सबै वरिपरि। अनि यहाँ हाम्रो आगो चाहिँ अझै पनि निभेको छैन, धुवा आइरहेछ। ल दोस्तहरू आयो अब चाहिँ, कता गयो? अर्कै अर्कै आयो त, फरक आयो,
ए अघि रुङ्गो आयो नि त।
फरक आयो, फरक किसिमको कुकुर कस्तो बलियो बलियो आयो।
र जगिङ स्टार्ट हुँदैछ। ल आनन्द भयो अरे पेट। 2 राउन्ड, योसँग 3 राउन्ड हुन्छ है।
कतिको टाढोसम्म आउँदो रहेछ यो।
3 राउन्ड कुद भाइ पनि पेट आनन्द भयो अरे। घटाउनलाई,
पुगिदिइरह।
पेट घटाउने आइडिया।
अझै खत्रै तान्नुपर्छ।
ल खाइयो अनि अलिकति टिकटक भिडियो पनि बनाइयो। त्यसपछि चाहिँ अब यता जगिङ स्टार्ट भयो है। नेचर एकदम राम्रो छ अहिले झन्। म्युजिक चाहिँ आफ्नै तालमा बजिरहेको रहेछ त ऊ पर हाम्रो यो छ। र समग्रमा चाहिँ आजको दिन चाहिँ हाम्रो सोचे भन्दा नि एकदमै रमाइलो भएको थियो। मौसमले पनि साथ दियो। सुरुमा एकैछिन पानी परे पनि त्यसपछि चाहिँ मौसम कस्तो मजाले खुलेको थियो र अन्तमा चाहिँ हामीले मकैसँग चिया बनाएर पनि पियौँ। तर आजको दिनको अर्को दुःखको कुरा चाहिँ हाम्रो म्याक्सिमम् भिडियोहरू चाहिँ गोप्रोमा सुट भएको थियो अनि त्यो चाहिँ डिलिट भएकोले गर्दाखेरिले हामीले यो भिडियोमा चाहिँ समेट्न पाएनौँ। र हामीसँग मोबाइलमा भएको जति पनि सानो सानो क्लिपहरूलाई समेटेर चाहिँ एउटा स्विट भिडियो बनाउने कोसिस गरेका छौँ। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई thank you so much भन्न चाहन्छौँ। साथै भिडियो मन पर्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छौँ। हस् त, नमस्ते, बाई।